हेलो नमस्कार सम्पूर्णमा। सजिउनको भिडियो मैले हाल्दाखेरि म्याडम यो सजिउन कसरी पकाउनुहुन्छ एकचोटि रेसिपी हालिदिनु न भनेर भन्ने कमेन्ट आएको हुनाले गर्दा मैले अहिले यहाँ बनाइरहेको छु। हेरिरहनु भएको छ। यसको लागि खास मसला चाहिँ सर्स्यौँ अथवा तोरी, जिरा, धनियाँ, लसुन एकदमै बढीभन्दा बढी हाल्दा नि हुन्छ, अदुवा पनि हाले हुन्छ। अदुवाको चाहिँ टुक्रा रहन्छ हाम्रोमा आज। अनि मैले चाहिँ अब मसला ठिक गरेँ, टमाटर पनि ठिक पारेको छ। अनि अब कराही, फलामको कराही मैले ठिक पारेँ। अब त्यसमा मुङ्ग्रेलो, मेथी, जिरा पड्काएँ, प्याज हालेँ। त्यसपछि अब कसैले चाहिँ मसलाहरू पछि पनि हाल्नुहुन्छ। हामी चाहिँ अब तेलमै बसिसकेपछि तेलमै हामी चाहिँ रातो हुने गरी चलाएर मात्रै तरकारी हाल्छौँ। अब यसमा मैले चाहिँ त्यही गरेँ। अब तरकारी मैले हाल्दैछु, सजिउनको तरकारी। अब यसमा स्वाद अनुसार नुन, बेसार हाल्न सकिन्छ। मजासँग चलाउने, मजाले चलाउने। चलाइसकेपछि एकछिन अब छोप्दै चलाउँदै गर्ने। मैले सबै त देखाइरहेको छैन, छोप्नु पर्यो एकछिन। अनि छोपेर एकछिन हल्का पाकेपछि टमाटर मैले हालिदिएको छु। टमाटर लगाएर पनि एकछिन छोपिदिएँ। छोपेपछि हल्का हल्का पाक्यो। पाकिसकेपछि पानी हालेर फेरि पनि पकायौँ। किनभने यो अर्ग्यानिक हो, यसमा विषादीहरू केही पनि छैन, पाकिहाल्छ, छिट्टै पाकिहाल्छ। पाकेपछि पनि अलिकति मैले पानी बढी हालेछु क्या, अब सुक्न परेन, पाकिहाल्यो। यसमा त खास खाने रस हो नि त। मैले यतापट्टि कितलीमा तातो पानी बनाएर राखेको थिएँ। अब मैले रस हालेँ। रस अब आवश्यकता अनुसार रस हाल्ने हो। यति चाहिँ मिठो हुन्छ यसको रस, अनि धेरै फाइदा पनि हुन्छ। म हजुरहरूको लागि एउटा खाँदै गरेको भिडियो पनि हाल्छु है त। हवस् त, thank you.